क्षेत्रको टुरिस्ट उम्मेद्वार जो हुनुहुन्छ नि, माननीय ज्ञानेन्द्र बहादुर कार्की दाईको जग्गामा छु। जग्गा उहाँको केही कार्यकर्ताहरू, झोलेहरू, केही उहाँका चम्चाहरू, ठेकेदारहरू कति दिनदेखि यो क्षेत्रका जनतालाई दिग्भ्रमित गरेर राखेको छ कि ज्ञानेन्द्र बहादुर कार्कीको घर यहीँ बकुला चापमा छ भनेर, प्रकाशपुरमा छ भनेर। तपाईँहरू देखाउनुहोस् त कुन ठाउँमा घर छ यहाँ, होइन? अनि उहाँले जग्गा किन्दैमा, देशभरिमा मान्छेले जग्गा किन्दैमा त्यहीँको नागरिक हुन्छ। मेरो जग्गा पनि झापामा गौरीगञ्जमा छ, म के त्यहाँको नागरिक हो? जग्गा किन्न जहाँ पनि पाउँछ मान्छेले, अनि त्यहाँको नागरिक हुन्छ। तर यस क्षेत्रको करिब करिब 10 वर्षदेखि जनताहरूलाई दिग्भ्रमित बनाएर राखेका छन् कि उहाँको प्रकाशपुरमा घर छ। यो हेर्नुहोस् न, तपाईँहरू आएर भोलि तपाईँहरूलाई पनि इच्छा लाग्यो भने सोध्नु होला। यो चुनावको बेला आयो भने यो हेर्नुहोस् तपाईँ कस्तो खालको बनाएको छ चुनावको आएको बेलामा। चुनाव सकेपछि यो सबै सकिन्छ, त्यस पछाडि यो यस्तै रहन्छ। तपाईँहरू कुनै ठाउँमा यदि छ उहाँको घर भने देखाउनुहोस्। या म तपाईँहरूलाई च्यालेन्ज पनि गर्दैछु, यदि उहाँको घर यो सुनसरी जिल्लामा कुनै ठाउँमा छ भने कसैले देखाओस्, म 20 लाख रुपियाँको इनाम पनि दिन्छु उहाँलाई। होइन भने यस्तो नाटक किन, जनतालाई ढाँट्ने किन? अनि ठेकेदारहरूले ठेकेदारी लिएको छ उसको अहिले चुनाव जिताउनको लागि, उहाँको घर फलानु ठाउँमा छ। एकदमै जसले यो कुरा बोलेको हो त्यो अहिलेको जनप्रतिनिधि हो, अहिलेको भोक्रा नरसिंह गाउँपालिकाको मेयर हो, मेयर अजमल अन्सारी आजादले, अजमल आजादले बोलेको कि उहाँको घर तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, प्रकाशपुरमा छ। उहाँ 3 वर्ष अगाडि घर बनाएको। तपाईँहरू हेर्नुहोस् त, कहीँ घर छ भने देखाउनुहोस्। उहाँले एउटा जग्गा कम्पाउन्ड गरेर राखेको मात्रै हो, उहाँको हो कि होइन मलाई त्यति राम्रोसँग जग्गाको बारेमा थाहा भएन, तर उहाँकै जग्गा हो भन्ने कुरा मैले यहाँ छिमेकीहरूबाट सोधेको, यताको छिमेकीबाट यताको छिमेकीबाट उहाँहरूले नै भन्नुभयो, उहाँले जग्गा मात्रै किनेर राख्नुभयो हो, उहाँकै नाममा जग्गा छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चलेको छ कि छैन हेरिहाल्नुहोस्, होइन? यहाँबाट पनि देखिन्छ। त्यसकारण यो पुरै हाम्रो क्षेत्रको जनतालाई र नेपाली काङ्ग्रेस पार्टीका केही नेताहरूलाई ठगेर राखेका छन्। उहाँले शेरबहादुर देउवा लगायत आदरणीय पार्टी सभापति शेरबहादुर देउवा र हाम्रो भाउजू आरजू देउवा समेतलाई ठगेर दिग्भ्रमित बनाएर कि मेरो घर त्यसै एरियामा छ, त्यहीँ छ भनेर ठगेर राखेको छ। मैले भाउजूसँगै कुरा गरेको हो, उहाँले भन्नुभयो तपाईँहरूकै क्षेत्रमा त उहाँको घर छ, तर हेर्नु त घर हो यो, यो जग्गा देखाएर। अब हाम्रो पार्टी सभापति आदरणीय पहिलेको म जहाँ थिएँ है, म अहिले पनि भन्छु मैले पार्टी परित्याग गर्ने एउटै कारण हो ज्ञानेन्द्र बहादुर कार्की। उहाँको न कुनै घर छ न कुनै ठेगान छ, नेता हुँ काङ्ग्रेसको भन्छ, चुनाव लड्छ, अनि केही मान्छेहरूलाई, सर्टेन मान्छेहरूलाई किनेर राखेको छ यहाँ। त्यो मान्छेहरूलाई के भन्छ, विभिन्न बहानाबाजीमा उहाँले पार्टीमा पनि यही हिसाबको कुरा गरेर पार्टीको सभापतिलाई नै ठगिरहेछ भने बाद बाँकी कसलाई ठग्दैन उहाँले? तपाईँहरू हेर्नुहोस् न, घर देखाइदिनुहोस् मलाई। र मेरो चुनौती पनि छ नेपाली काङ्ग्रेसको हरेक कार्यकर्ता र नेतासँग, उहाँको घर खोजेर दिनुहोस्, सुनसरी क्षेत्र नम्बर 4 मा जुन ठाउँमा घर छ देखाउनुहोस्। त्यो दिन म पार्टीसँगै क्षमा याचना गर्छु कि मैले उहाँको बारेमा गलत बोल्या हो। होइन भने त के को गलत बोल्या हो, सही कुरा बोल्या हो मैले। देखाउनुहोस् न, नेपालभरिका नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरूसँग मेरो आग्रह छ, निवेदन छ, र यस क्षेत्रका केही उहाँका जुन ठेकेदारहरू छन् उहाँहरूसँग पनि मेरो निवेदन छ, तपाईँहरू मलाई घर देखाइदिनु होला। मेरो घर यहीँ भोक्रामा छ, म यहीँ बस्छु र मलाई टुरिस्ट नभन्नु होला, होइन? मेरो बाउको पनि घर छ, मेरो दाइको पनि घर छ, मेरो घर छ, तर हामी कोही छुट्टिएको छैनौँ, सगोल फ्यामिलीमा हौँ। त्यति मात्रै होइन, अर्को पनि एउटा कुरा म क्लियर गरिदिउँ। उहाँले जुन हिसाबले यहाँका जनताको मन जित्ने कोसिस गरियो, एकचोटिको लागि त ठिकै थियो, त्यस पछाडि जसरी उहाँले राजनीतिक यहाँ भोजपुरमा सकियो, उहाँको राजनीति तीन कार्यकाल चुनाव हार्नुभयो, उहाँको चुनाव हार्ने कारणै यही हो। अब यहाँ चाहिँ अहिले के गरेको छ, एउटा गाउँपालिकाको मेयरको श्रीमतीलाई समानुपातिकमा मुस्लिम कोटामा 1 नम्बरमा राखेको छ, अर्को गाउँपालिकाको मेयरको दाईलाई है मुस्लिम कोटामा 1 नम्बरमा राखेको छ, जबकि यो दुईजनै पर्दैन, मलाई थाहा छ, किनभने त्यति समानुपातिकको भोटै आउँदैन, कहाँबाट पर्छ, त्यो पनि पर्ने सम्भावना छैन। त्यसकारण म तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु कि उहाँले जुन हिसाबले आफ्नो मान्छेको नाम मात्रै राखेको हो, यो नामबाट हाम्रो समुदाय लगायत यहाँ विभिन्न समुदायहरूको भोट लिनको लागि मात्रै उहाँले राजनीति गरेको हो। नेपाली काङ्ग्रेसभित्र मैले नबुझेको कुरा त मलाई लाग्दैन। त्यसकारण नेपाली काङ्ग्रेसका केही साथीभाइहरूले मलाई गाली गर्छ, तैँले पार्टी किन छोडिस्, मसँग अत्याचार भएपछि म जानु कहाँ, जाने ठाउँ यही थियो, जुन ठाउँ थियो त्यो ठाउँमा गएकै हो, त्यो ठाउँमा मैले अत्याचार भोगेको हो, त्यसकारण म यसको बारेमा बोलेको हो। र अत्याचार मात्रै होइन, यसको बारेमा म जहाँ पनि बोल्छु हाम्रो समुदायसँग गलत रूपमा प्रस्तुत भएको हो र त्यो गलत रूपमा देशभरिको कार्यकर्ता, नेपाली काङ्ग्रेसमा भएका कार्यकर्ताहरू जुन छन् र हाम्रो समुदायसँग आबद्ध भएका छन्, उनीहरू सबैलाई धोका दिएका हुन्। किनकि धोका दिएर एउटै गाउँपालिकाको एउटै क्षेत्रमा तीन तीनजना मान्य हुन्छ, तपाईँहरू विचार गर्नुहोस् न। समानुपातिकमा दुईजना, त्यो पनि एउटै समुदायको। यहाँ त विभिन्न जात धर्म वर्गका मान्छेहरू थियो त, त्यो समुदायको मान्छे पनि राख्न सकिन्थ्यो नि, त्यो किन राखेन? यो क्वेसन तपाईँहरू पत्रकार मित्रहरूले सोधिदिनु होला। यहाँ पछाडि पनि तपाईँहरू सोध्न सक्नुहुन्छ, उनीहरू साथीभाइहरू आएछन्, उहाँहरूसँग पनि सोध्नु कसको जग्गा हो।